महादेव्यै शिवाय सततं नमः। नमः प्रकृते भद्राय नियता प्रणता स्मताम। विजयादशमी 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै घटस्थापनासँग सम्बन्धित विषयलाई यहाँहरू सामने प्रस्तुत गर्नेछौँ। आदरणीय महानुभावहरू, यो विजयादशमी 2080 सालको सबभन्दा पहिलो महत्त्वपूर्ण समय घटस्थापना मानिन्छ। योपल्ट घटस्थापना विभिन्न दर्शकहरूको जिज्ञासा थियो कि घटस्थापना कसरी गर्ने, कुन रूपले गर्ने, कसरी गर्ने, कस्तो प्रकारले गर्ने, विभिन्न जिज्ञासाहरू छन्। ती जिज्ञासाहरूलाई हामी यहाँहरू सामने प्रस्तुत गरिरहेका छौँ। ती जिज्ञासाको समाधान गर्ने प्रयास पनि गर्नेछौँ। दर्शकवृन्द, घटस्थापना, घट भनेको घडा, घडाका विभिन्न प्रकारहरू हुन्छन्। चाँदीको घडा, तामाको घडा, माटाको घडा, घडाहरूका विभिन्न आयामहरू छन्। जब मानिसले जल सञ्चयको लागि घडा र यसमा घटस्थापना, घडा राख्ने, घडा स्थापना गर्ने पनि एउटा पद्धति छ। त्यो किन भन्दा कलशसँग सम्बन्धित छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित भनेर भनिन्छ। कलशमा मुखमा ब्रह्माजी, कण्ठमा रुद्र, मूले स्थितो मूलमा ब्रह्मा विष्णु महेश, यो तीनटा देवताहरू कलशको तीनटै स्वरूपमा छन्। मुखमा छन्, घाँटीमा छन् र मूल भागमा छन्। गायत्री, सावित्री, सरस्वती त्यही कलशमा। कलश भनेको खाली एउटा लोटा, खाली ताँबाको लोटा, पितलको लोटा अथवा फलामको लोटा मात्र होइन। फलामको निषेध गरिन्छ। सबैभन्दा राम्रो मानिन्छ घटस्थापना लागि माटोको कलश, त्यसपछि ताँबाको कलश, त्यसपछि पितलको कलश। अत्यन्त राम्रो यदि स्थिति हो भनेदेखि स्वर्ण कलश, सुनको कलशको विधान पनि गरिन्छ। तर तपाईँ सामर्थ्य जे छ त्यसमा कलश स्थापनाभन्दा पूर्व सबभन्दा पहिले जमरा राख्नको लागि माटो अति पवित्र भूमिबाट ल्याएको माटोलाई व्यवस्थित गर्ने, त्यसका साथै दियोलाई बाल्ने, कलशलाई स्थापनाको लागि सम्पूर्ण आँप चाँप बर पिपलको पातहरू राखेर कलश स्थापनाको पद्धतिलाई एउटा विधान गरिएको छ। यसका साथसाथै गणेशको पूजा गर्ने। आदिदेव भगवान गणपति हुनुहुन्छ। गणेशको पूजा अति आवश्यक छ। सम्पूर्ण विघ्न, बाधा, अशान्ति, अशुभ सबै भावलाई मेटाउने, सुख शान्ति समृद्धि प्रदान गर्ने भगवान गणेशको स्तुति र प्रार्थना गर्ने। भगवान गणेशलाई गणपति भनिन्छ। गणहरूका अधिपति भनेको सम्पूर्ण विघ्न विनाशक, विघ्न हरण गर्ने भएको हुनाले गणेश र गौरीको पूजा गर्ने। आफ्नो दाहिनेपट्टि पुर फर्केर आफ्नो दाहिनेपट्टि दियो बाल्ने, दियो बालेर दियोमा फुल चन्दन अक्षताले पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने, यी सम्पूर्ण आयामका देवताहरूको यस्ता स्तुति र प्रार्थना गर्ने। दियोको पूजा, कलशको पूजा, गणेशको पूजा। त्यसपछि उत्तर पूर्व ईशान कोणपट्टि अथवा दसैँ घरमा पूजाको लागि जुन पूजा कोठा अलग्गै बनाउने परम्परा छ वास्तुशिल्पशास्त्रमा, घरको उत्तर पूर्व कुनामा पूजा कोठा बनाउने, न पूर्व नभए पूर्वमा अथवा उत्तरमा। यस साथसाथै त्यहाँ जमरा राख्ने। जमरा राख्दाखेरि जमराको जुन विधान छ त्यो जमराको विधान शास्त्रमा गरिएको छ। जमराको आधार के हो भन्दाखेरि तीन प्रकारको अन्न मिलेर जमरा हुन्छ। के के तीन प्रकारको अन्न कुन कुन हो, तीन प्रकारको बिहा कुन कुन हो भन्दा धानको बिहा, जौको र गहुँको, गहुँको आधा जौ, जौको आधा धान, यसरी तीनटा जमराको तीन आयाम छ। धानको आधा जो धान, जौ, गहुँ र यो तीनटा जुन अन्नहरू छन् ब्रीही भनिन्छ, यी तीनटा अन्नको जमरा असाध्य शुद्ध पवित्र मानिन्छ। त्यो नयाँ फुलको रूपमा भगवतीलाई अर्पण गरिन्छ। जो सबभन्दा पहिले गहुँ तपाईँले एक माना गहुँ लिनु भने आधा माना जौ लिने, त्यसको आधा धान लिने। गहुँ, जौ र धान तीनटा अन्नलाई मिलाएपछि त्यो जमरा भन्छ। त्यो सम्पूर्ण त्यसले वात पित्त कफ शमन गर्छ, रोगबाधक क्षमता मानिसको शरीरमा विकास गर्छ। यस साथसाथै त्यो भगवतीलाई नयाँ फुलको रूपमा जमरा राखिन्छ। यसरी पूजा गरिसकेपछि कर्मपात्र बनाउने जुन आफ्नो परम्परागत रूपमा कुलदेवताको, इष्टदेवताको पूजा गर्ने, यसरी घटस्थापना गरेर भगवती दुर्गाको चण्डीपाठ गर्ने, यसरी सम्पूर्ण विधान शास्त्रमा बताइएको छ। यस विधान अनुसार यदि कुनै पनि कार्य सम्पादन गर्ने हो भनेदेखि अवश्य पनि यो घटस्थापनाको जुन पवित्र कार्य छ यसबाट घर घरमा चण्डीपाठ गर्ने, महिषासुर मर्दिनी रक्तबीज विनाशिनी नवदुर्गा भवानीको प्रसाद कृपा प्राप्तिको लागि साधना आवश्यक छ। जीवनमा साधना भयो भने तपाईँ कुनै पनि विषयको जानकार हुनुहुन्छ भने, जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँको लागि साधना आवश्यक छ। तपाईँ कक्षा 1बाट कक्षा 2 3 गर्दै तपाईँले विद्यावारिधिसम्म गर्नुहुन्छ, उच्च शिक्षा हासिल गर्नुहुन्छ। त्यस्तै गरेर कुनै पनि विषयको जानकारी तपाईँले चाहनुहुन्छ भने सबभन्दा पहिले आरम्भिक चरणबाट सुरु गर्नुपर्छ। त्यस कारणले नवरात्रको पहिलो दिन रात्रिको बडो महत्त्व छ। दिउँसो देवीको पूजा गर्ने, देवताको पूजा गर्ने रात्रिकालीन समय दुर्गाको पाठ गर्ने, जप गर्ने, मध्यरात्रिमा पूजा गर्ने। त्यो रात्रि नवरात्रि भनिन्छ नि, नौवटा रात्रिको विधान छ। रात्रिकालीन समय गरेको पूजाले सुख शान्ति समृद्धि प्राप्त गर्नमा सहयोग पुर्याउँदछ। त्यसकारणले यो नवरात्र पर्वमा यो सारा घडामा पनि देवताहरूको सम्पूर्ण नवग्रहको मातृका, षोडश मातृका, सप्तघृत मातृकाको आह्वान गर्ने, कुलदेवता र कुलदेवीको आह्वान गर्ने। त्यही कलशमा नवदुर्गालाई अष्टदल बनाएर दुर्गा यन्त्र बनाएर अथवा दुर्गाको मूर्ति छ भने मूर्ति राखेर त्यहाँ स्नान गराउनु पर्दछ। भगवतीको मूर्तिको स्नान विधिवत गराउँदाखेरि दुध, दही, घिउ, मह, चिनी, सक्खर सारा लगाएर पञ्चामृतले स्नान गराएर, शुद्ध जलले स्नान गराएर जसरी तपाईँले आफ्नो शरीरलाई शुद्ध गर्नुहुन्छ त्यसै गरी भगवती देवीका सारा अङ्ग प्रत्यङ्गहरू, शरीरको सारा अवयवहरूमा सम्पूर्ण भावमा तपाईँले भगवतीलाई आत्मीय भावना, प्रेम भावले, मातृभावले, कसैले मातृभावले उहाँलाई यजन गर्छन्, कसैले साथीको रूपमा। यदि चराचर जगतमा तपाईँ एक्लो कहिले हुनुहुन्न भन्ने सनातन हिन्दू दर्शनले भन्छ। तपाईँले कसैलाई साथी बनाउनुहोस्, कहिले भगवान् कृष्णलाई साथी बनाउन सक्नुहुन्छ, भगवती दुर्गालाई तपाईँले साथी बनाउन सक्नुहुन्छ, हनुमानलाई साथी बनाउन सक्नुहुन्छ, सुख दुःखका कुरा साट्न सक्नुहुन्छ। त्यो देवो भूत्वा देवानेजित, देवतासँग तपाईँको जब साक्षात्कार हुन्छ, सान्निध्यता प्राप्त हुन्छ। मित्र बनाउने, हेर्नुहोस् त अर्जुनले कसरी मित्र बनाउनु हो। कृष्ण र अर्जुनको मित्रताको प्रसङ्ग छ। त्यहाँ गुरु शिष्यको, सारथीको विभिन्न आयाममा आधारहरू छन्। त्यसकारण जीवनमा जुनसुकै कष्ट आउँछ भने जसलाई तपाईँले इष्ट मानेर पूजा गर्नुहुन्छ, साधना गर्नुहुन्छ, उपासना गर्नुहुन्छ भने त्यति बेला त्यो इष्टले आएर तपाईँलाई बचाउँदछ। कुनै अप्ठ्यारो पऱ्यो भने तपाईँले मित्रले हेर्नुहोस् त, कुनै गाह्रो साह्रो पऱ्यो भने तपाईँ अत्यन्त नजिकको मित्रलाई भन्नुहोस्, मित्र मलाई यस्तो अप्ठ्यारो पऱ्यो, मित्रले उसले बलबुताले भ्याएअनुसार प्रयास गरेर त्यो समस्याको समाधान खोजिदिन्छ। त्यो मित्रता हो, त्यो आत्मीयता हो, त्यो प्रेम हो, त्यो वात्सल्य भाव हो, त्यो करुणामय जीवन हो, त्यही हो मित्रता। त्यस कारणले भगवती दुर्गासँग पनि, भगवती महामायासँग मातृभावले, हे आमा, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे आमा, तपाईँ चराचर जगतकी आमा हुनुहुन्छ, मलाई मातृभावले तपाईँले कृपा गरिदिनुहोस् आमा। मेरो जीवनमा जति पनि दुःख, अशान्ति, अप्ठ्यारो, जे जे नराम्रा भावहरू छन् सबै मेटिएर जाउन्। मेरो मनको सारा अप्ठ्यारा भावहरू मेटिएर जाउन्। बुद्धिमा कुनै विक्षेप छ, बुद्धिमा कुनै पनि प्रकारको विकार छ भने त्यो समाप्त गरिदिनुहोस् हे आमा। यसरी घटस्थापना गरेर भगवती आमासँग भावपूर्ण प्रार्थना गर्ने। त्यो प्रार्थनाको बलले तपाईँको जीवनमा ठुलो रूपान्तरण आउनेछ। त्यो प्रार्थनाको, त्यो साधनाको, त्यो मन्त्र जपको सार्थक अभ्यासले तपाईँमा यति दिव्य भाव उत्पन्न हुन्छ। भगवती पराम्बा जगत जननी नवदुर्गा भवानी यो सारा शरद ऋतुमा साक्षात् धरतीमा आउनुहुन्छ। आमा, चाडपर्वहरू किन महत्त्वपूर्ण छन् भन्दाखेरि त्यो धरतीमा साक्षात् यस्ता ऋतुहरूमा, विशेष पर्वहरूमा, जसरी सोह्र श्राद्धभरि पितृहरू धरतीमा आउँछन्, उनीहरूले आफ्ना आफन्तहरूले दिएको तर्पण, जल, पिण्डदान, अन्न जे छ उनीहरूले प्राप्त गर्छन्। त्यसपछि पितृहरू पितृलोकमा प्रस्थान गर्छन्। त्यसपछि देवताहरूको आगमन हुन्छ। घटस्थापनाको दिन भगवती दुर्गासहित सम्पूर्ण देवताहरू धरतीमा आउँछन्। प्रत्येक दिन प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति च अष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। नवदुर्गाकी नौ नामहरू के छन् भने प्रतिदिन पहिलो दिन भगवती शैलपुत्री, घटस्थापनाको दिन भगवती शैलपुत्री आउनुहुन्छ। द्वितीयको दिन प्रथमं शैल, द्वितीयं ब्रह्मचारिणी, यसरी क्रमशः 9 दिनको विधान हामी यहाँहरूलाई बताउनेछौँ। दर्शकवृन्द, फेरि क्रमशः हामी यो विषयलाई अगाडि ल्याउने नै छौँ। अहिले भने हाम्रो यो जुन वैदिक न्युज च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो तपाईँको छेउमा रातो बटन छ त्यसलाई थिचेर हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग नित्य निरन्तर हाम्रा सारा विभिन्न आयामहरूलाई जोडिएर तपाईँले आफ्नो ज्ञान वृद्धि गर्न सक्नुहुन्छ, साधनाका विभिन्न पक्षहरूलाई पनि थाहा पाउन सक्नुहुन्छ। यिनै भावका साथसाथै म वासुदेव कृष्ण शास्त्रीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।